प्रियङ्का पराजुलीज्यूको कविता राख्नेछु। पक्कै पनि उहाँले देशको निमित्त गाइरहँदाखेरि, कविता भनिरहँदाखेरि म एउटा सानो हरफ मात्रै राख्छु, जुन 13 वर्ष बालिका बलात्कृत भएको हप्ता दिन नबित्दैखेरि फेरि अर्को 13 वर्षीय बालिकाको बलात्कृत भएको थियो। तिनै कुरालाई समेटेर प्रियङ्का पराजुलीजीले कविता लेख्नुभएको थियो। त्यसको केही हरफ मात्र सुनाउँछु, यदि समय मिलेछ भने पुरै सुनाउँछु। तपाईँहरूले थाहा पाउनुहुनेछ अन्त कविताहरू। सधैँ डर र त्रासमा बाँचेको म नारी अस्तित्वको रक्षाको लागि आज पहिला र अन्तिम पटक निडर भएर भन्छु, ए पुरुष आऊ तिमी मलाई खुलेआम भोग गर, ए पुरुष आऊ तिमी मलाई खुलेआम भोग गर, सदा सदाको लागि पुग्ने गरी। त्यसपछि मैले जस्तो सुकै कुनै नारीले गराउनु नपरोस्, बाबाको स्नेहसँग, हजुरबाको स्नेहसँग, हजुरको आशीर्वादसँग, अङ्कलको मायासँग, गुरुहरूको आशीर्वचनसँग, आफ्नै घरको गल्लीसँग, आफ्नै स्कुलको कोठासँग। पक्कै पनि यो केही शेरहरू राखेको छु मैले, अहिले समय मिलेछ भने पुरा भन्ने छु। अब भने केही पनि ढिला नगराइकन आफ्नो रचनाका साथमा आफ्ना शब्दहरू सम्प्रेषण गरिदिनु हुनको निमित्त आदरणीय दाजु नारद आचार्यज्यूलाई यस स्थानसम्म आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
कोही भन्छन् अमिगो, कोही भन्छन् अमिगो, कोही भन्छन् पापी, तर म भन्छु सहेली र साथी, तर म भन्छु दिल खोलेर सहेली र साथी। धन्यवाद यहाँहरूलाई। यो मेरो दोस्रो पटकको उभ्याइ हो। मैले सबैलाई थाहा छ, म आफ्नो विचार पनि राख्छु र एउटा सृजना पनि प्रस्तुत गर्छु भनेर भनेको थिएँ। मैले आज विचार राख्न चाहिनँ, किनकि हामीसँग उद्घोषकजीले भन्न मात्रै नसक्नु भएको हो, हामीसँग समय छैन। उहाँकै शब्दमा मैले भन्नुपर्दा र मैले मेरा विचार कुनै अर्को कार्यक्रममा राख्ने प्रयास गरेँ र अहिले म मेरो देश, मेरो जननी, मेरो जन्मभूमिलाई एकखेप धेरै पटक सम्झिएँ, फेरि पनि एकपटक म मेरो देश, मेरो जननी, मेरो जन्मभूमिलाई सम्झिएर मैले एउटा सृजना गरेको छु र यसमा शब्द शब्दहरू थुपारेर केही प्रयास गरेको छु। यो सृजना कस्तो बन्यो भन्ने विषयमा मैले यहाँ सर्जकहरूलाई थोरै ठाउँ राखिदिएको छु र यहाँहरूले आफ्ना शब्दहरू राखिदिनु होला कि भविष्यमा पनि मैले कलम चलाउन सकिरहँ भन्ने मैले ठुलो आशा लिएको छु र मेरो सृजनालाई म सम्प्रेषण गर्न गइरहेको छु। मलाई मातृकाखको हक बन्देश छ आमा, मलाई मातृकाखको हक बन्देश छ आमा, अनि तिम्रो द्वारमा प्रवेश निषेध छ आमा। हो, निषेध छ अनि बन्देश छ वर्षौंदेखि मेरो, हो निषेध छ अनि बन्देश छ वर्षौंदेखि मेरो, बनायो कसले यी ऐन प्रश्न अनेक छ आमा, अनि तिम्रो द्वारमा प्रवेश निषेध छ आमा। शहीदको सपना रोपेर सुन उमार्थे देशमा, शहीदको सपना रोपेर सुन उमार्थे आमा, तर अड्डामा कुरौटे कसाई साहेब छ आमा, अनि तिम्रो द्वारमा प्रवेश निषेध छ आमा। सजिलो छैन, सजिलो छैन तिमीलाई भेट्ने रहर मुटुमा छ, सजिलो छैन तिमीलाई भेट्ने रहर मुटुमा छ, मूल गेटमा पर कुमार छ अनि ओर गणेश छ, अनि तिम्रो द्वारमा प्रवेश निषेध छ आमा। हजारौं हजारौं श्रमजीवी देशका गहनाहरूलाई, हजारौं हजार श्रमजीवी देशका गहनाहरूलाई उखेल्न देशबाट छिमेकी सामेल छ आमा, अनि तिम्रो द्वारमा प्रवेश निषेध छ आमा। म अन्तिम शेरमा छु।
धरती छोडे भने, तिमी बित्नु अगावै सुदामाले धरती छोडे भने को टार्ला भर अबर उता घरखेत छ आमा, अनि तिम्रो द्वारमा प्रवेश निषेध छ आमा, मलाई मातृकाको हक भन्दैछ आमा। धन्यवाद।
पक्कै पनि मलाई अत्यन्तै भावुक बनायो। पक्कै यहाँहरू अभागी हुनुहुन्छ होला मातृभूमि छोडेर आउँदा, त्योभन्दा अभागी म छु, किनकि सन् 1992 अप्रिल 25 मा भुटानबाट लखेटिँदाखेरि म एक वर्षको बालक जसले आजसम्म आफ्नो जन्मभूमि देखेको छुइनँ, 20 वर्षसम्म नेपालको बसाइमा भुटान जाने सोच बनाउँदा पनि भुटान जानु हुँदैन है, कलिलै उमेरमा फेरि पक्राउ पर्लास् भनिएको थियो। त्यसैले म आज 27-28 वर्षको जवान हुँदा पनि म आफूले जन्मेको मातृभूमि अझसम्म पनि देखेको छुइनँ। दुःख लाग्छ। यहाँबाट नै आफ्नो मातृभूमिलाई सम्झन चाहन्छु। अब भने यसै गरी सृजनालाई नै जोड्ने प्रयासमा छु। आफ्नो सृजना राखिदिनु हुनको लागि आदरणीय दाजु शेखर कोइरालाज्यूलाई आफ्नो रचना राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ, आजका सभापति महोदय, विशेष अतिथि, प्रमुख अतिथिज्यू। मैले एउटा कविता लेखेको छु र म दुईटा सिर्जना यहाँसमक्ष पस्किन चाहन्छु। एउटा यही अन्तरिक्षको धरतीबाट, जो मलाई साह्रै मन परेको कविता छ। हामीले हाम्रो पहिचान भन्ने एउटा कविता म यहाँहरूसँग साट्न चाहन्छु। साधु र विकृति छन्दमा छ। छाडा संस्कृतिले जरा जब जहाँ सर्वत्र गाडेपछि यो धरती बहुतै अराजक भयो संस्कार छाडेपछि। घाँटी हो भन पश्चिमी सहरको के के पियौ घुटघुटु, काट्यौ केक अनेक जन्मदिनमा काट्यौ कि आफ्नै मुटु, काट्यौ केक अनेक जन्मदिनमा काट्यौ कि आफ्नै मुटु। भोकाई भोकाई मुरली सुत्यो सडकमा जुत्ताहरू किच्दछन्, रोदी पालम घाटुको खिलखिले यसुहरू थिच्दछन्। मुर्चुङ्गासँग आजलौ नजिकिए खैराहरू आखिर, हो लज्जास्पद हुन्छ है अब भने टोपी बिनाको शिर। सारङ्गी कति रेटिए विरहको घोच्दा यहाँतिरले, दोहोरी पनि गाउँदै बसिरहे पाखा लता भिरले। गाएका पलका खुसी जति सबै लाग्यो गरौँ सञ्जय, गाउनन् पटुकीहरू किन यहाँ मेरो असारे लय। ती नरसिंह दमाह ढोलकहरू भन्छन् मलाई बजा, यस्तो लाग्छ दसैँ तिहार नभए आउन्न केही मजा। अर्काको बसमा अहो परिसक्यो ढोका र दैलो जब, च्यातेका कपडा मिनिस्कटहरू नाच्लान् कि नैलो अब, च्यातेका कपडा मिनिस्कटहरू नाच्लान् कि भैलो अब। चोली भिर्छ पहाडले यदि भने दौरा भिरोस् हिउँचुली, चोली भिर्छ पहाडले यदि भने दौरा भिरोस् हिउँचुली। चुड्का गाइरहुन् कोकिलहरू डाँडा र काँडा ठुली। चण्डी होस् कि त झ्याउरे जुनसुकै जीवन्त यो आकृति, भाषा वाङ्मय यो खुला हुन सके यही भित्र छन् संस्कृति, भाषा वाङ्मय यो खुला हुन सके यही भित्र छन् संस्कृति। यो मेरो पहिलो। अब दोस्रो यहाँहरूसँग, जिन्दगीले भोग्ने भोगाई हरेक मनमा अर्कै हुन्छ, जिन्दगीले भोग्ने भोगाई हरेक मनमा अर्कै हुन्छ, तिम्रो माया रोज्ने रोजाई मेरो